Welcome back into our channel. आज चाहिँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको 2076 GIE set A question number 22 गर्न जाँदैछौँ। यो क्वेसन अलिकता फरक खालको छ है। अब यस्तो क्वेसन आयो भने चाहिँ आत्तिनु भएन, होइन, आत्तिनु भएन। अब यहाँ क्वेसनले के भने पढौँ। Net profit as shown by cost account भनेर 40,000 रुपियाँ देखा, होइन। अब क्वेसनले हामीलाई net profit as per cost account भनेर दियो। हाम्रो एन्सर केमा आउँछ? Net profit as per Financial एकाउन्टमा आउने भयो, होइन।
Financial account.
अब त्यस पछाडि head of expenditures, financial account र कस्ट एकाउन्ट भनेर देखा। अरू बेलामा चाहिँ एउटा मात्रै इन्फर्मेसन दिन्थ्यो कि होइन, तर यहाँ हामीलाई दुइटै एकाउन्टको इन्फर्मेसन दिएछ। हेर है, जस्तै फ्याक्ट्री एक्सपेन्सेस भनेको छ, फाइनेन्सियल एकाउन्ट 45,000, कस्ट एकाउन्ट 55,000 भनेर देखा, होइन।
55,000।
यसरी यसले के भनेको, हेड अफ एक्सपेन्डिचरको एउटा हेरौँ, फ्याक्ट्री एक्सपेन्सेस हो, फ्याक्ट्री एक्सपेन्सेस भनेर देखा। फ्याक्ट्री एक्सपेन्सेसमा फाइनेन्सियल एकाउन्टमा कति देखा
45,000।
अनि कस्ट एकाउन्टमा 55,000 हो।
55,000।
अब हामीलाई के थाहा, बढी कुन चाहिँ हो यहाँ?
Cost account.
Cost account बढी 55,000 हो। 45,000 भन्दा 55,000 त बढी हो नि त, होइन र? भनेपछि यो बढी हो, बढी देखियो, यो कम देखियो अथवा घटी देखियो, होइन?
घटी।
छटी भएछ फेरि, होइन, घटी देखियो। बढी भनेको के हो?
ओभर।
ओभर, होइन? अब यसलाई हामीले ल्याङ्ग्वेजमा बनाउनु पर्यो। के भनेर ल्याङ्ग्वेजमा बनाउनु पर्यो भने फ्याक्ट्री एक्सपेन्सेस ओभर भन्यो भने कस्ट एकाउन्ट लेख्नु पर्यो, ओभर रेकर्डेड, होइन? अन्डर रेकर्डेड भन्यो भने फाइनेन्सियल एकाउन्ट लेख्नु पर्यो।
फाइनेन्सियल।
अब factory expenses over
Recorded.
recorded in ओभरबाट गयो, के लेख्नुपर्छ?
Cost account.
Over cost
Account.
Account कति? अब पैसा कति राख्ने भन्ने कुरो आयो नि त। यहाँ पैसा राख्दाखेरि यसको फरक राख्ने, यसको डिफ्रेन्स 45 र 55को डिफ्रेन्स भनेको कति हो?
10,000।
10,000। 10,000 रुपियाँ राख्ने भयो। 10,000ले बढी देखिएको होइन कि होइन? हो नि त। फाइनेन्सियल एकाउन्टभन्दा कस्ट एकाउन्टको पैसा कतिले बढी?
10,000।
10,000ले बढी। भनेपछि एउटा पोइन्ट बन्यो, factory expenses over recorded in cost account 10,000।
बन्यो। Over recorded cost
अब सेकेन्ड के छ? ओपनिङ स्टक 1,25,000 फाइनेन्सियल एकाउन्टमा, 1,15,000 कस्ट एकाउन्टमा, हो कि होइन? अब यसलाई के भन्न सकियो? ओपनिङ स्टक, अब के भन्ने? ओभर रेकर्डेड भन्यो भने फाइनेन्सियल एकाउन्ट लेख्नु पर्यो, अन्डर रेकर्डेड भन्यो भने अब त्यो तिमीहरूले ओभर लेखे नि हुन्छ, अन्डर लेखे नि हुन्छ।
cost account.
ल, ओभर रेकर्डेड इन केमा हो यो चाहिँ?
Financial.
ल हेर त, फाइनेन्सियल एकाउन्ट होइन, इन फाइनेन्सियल एकाउन्ट कति? यसको डिफ्रेन्स हो 1,15,000 र 1,25,000को फरक भने कति हो?
10,000।
10,000 रुपियाँको फरक हो। भयो, ओपनिङ स्टकको पनि भयो, फ्याक्ट्री एक्सपेन्सेसको पनि भयो। अब के को?
Closing stock.
Closing stock. अब के ल तिमीहरू भन त, ल ओभर अन्डर जे लेखे नि हुन्छ है।
Over recorded.
ओभर रेकर्डेड इन बढीको पैसा हेर्नु पर्यो, बढी कुन चाहिँमा छ?
Cost cost account.
Cost एकाउन्टमा छ। कस्ट एकाउन्ट एमाउन्ट कति हो?
5,000।
5,000। डिफ्रेन्स हो नि त, होइन? डिफ्रेन्स राख्ने भनेको छु। अब अर्को के छ? इन्ट्रेस्ट रिसिप्ट हो। इन्ट्रेस्ट
रिसिप्ट।
रिसिप्ट
4,000।
या त ओभर अन्डर केही भएर कम्पेरिजन भयो भने पो ओभर अन्डर हुने हो त, होइन र?
छैन।
दुईवटा बिच कम्पेरिजन भयो भने ओभर र अन्डर, बढी भएको ओभर, कम भयो भने अन्डर लेख्ने हो। तर यहाँ एउटा मात्र प्राइस देखा होइन, एमाउन्ट दिएको छ भनेपछि इन्ट्रेस्ट रिसिप्ट रिकभर्ड अथवा रेकर्डेड इन कहाँ?
फाइनेन्सियल एकाउन्ट।
फाइनेन्सियल एकाउन्ट कति?
4,000।
4,000। अब अर्को के हो?
Bad debts.
अब यसको नि के गर्नु पर्यो? ब्याड डेप्ट
Recorded in
Recorded only in भने पनि हुन्छ, इन मात्रै भने पनि हुन्छ। केमा हो?
Financial account.
Financial account कति?
2000।
2000। ल, यो यसरी दिएको चिजलाई इन्फर्मेसन छ नि, कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्टको इन्फर्मेसनलाई चाहिँ हामीले यसरी ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्नु पऱ्यो पहिला। अथवा अहिले तिमीहरूलाई फर्स्ट सिक्दैछौ नि त, त्यही भएर पहिला क्वेसन बनाउन सिक। अब क्वेसन बनाउन जाने, अब के गर्ने, हिसाब गर्ने होइन। ल ल अब हेरौँ, क्वेसन हामीले ब्रेक गऱ्यौँ। ल अब हेरौँ, net profit as show by cost account कति?
40,000।
ल यो भनेको के हो? Net profit as per
Cost account.
Net profit as per cost account कति?
Account. 40,000।
40,000 हो। अब हामीले क्वेसन यही छ होइन। अब हेर त, यदि हाम्रो question net profit as per cost एकाउन्टमा आउँछ भने हाम्रो एन्सर केमा आउँछ?
Financial account.
ल कतिवटा, 2 4 5 वटा। ल हाम्रो एन्सर आउने भनेको net profit
As per
as per केमा आउँछ अरे?
financial account.
Financial एकाउन्टमा आउने भयो। जे एन्सर निकाल्छ अथवा जुन एन्सर हो, कस्ट एकाउन्ट होस् अथवा फाइनेन्सियल एकाउन्ट होस्, जेमा हामी एन्सर निकाल्छौँ त्यो चाहिँ को हुन्छ?
हामी।
हामी हुन्छ। जे एन्सर आउँछ त्यो चाहिँ हामी हुन्छौँ।
हामी हुन्छ।
अनि क्वेसनले दिएको इन्फर्मेसन चाहिँ हाम्रो अथवा शत्रु हुने हो कि होइन?
एक्स।
ल हेरौँ, अब हामीले त्यही अनुसार ब्रेक गर्दै जान्छौँ। एक्सपेन्सेस भनेको के हो?
खर्च।
खर्च।
फ्याक्ट्री आओस् जेसुकै आओस्, एक्सपेन्सेस भनेको त खर्च।
खर्च।
ओभर देख्ने बित्तिकै के हुन्छ?
धेरै।
धेरै अथवा बढी हो। रेकर्डेड भनेको देखियो होइन, देखियो कहाँ?
कस्ट
कस्ट
कस्ट एकाउन्ट भनेको ल हेर्नुहोस्, कस्ट एकाउन्ट भने शत्रु भनेपछि शत्रुको खर्च बढी देखियो।
शत्रु।
शत्रुको खर्च बढी हुनु भनेको के हो? ल हेरौँ त, शत्रुको खर्च बढी भनेको हामीलाई के हुन्छ?
हामीलाई नाफा।
हामीलाई नाफा अथवा फाइदा।
फाइदा।
ल फाइदा हुँदा के गर्ने हो?
प्लस।
ल अब क्वेसन जस्ता तस्तै सारिदिउँ। Factory expenses recorded in cost account 10,000। बुझ्यो? यो एड सेक्सन हो, यो भयो। अब ओपनिङ स्टकले के गराउँछ?
माइनस।
माइनस अथवा खर्च गराउँछ होइन, खर्च गराउँछ। ओभर भन्ने बित्तिकै के हो?
बढी।
बढी। खर्च के भयो? बढी भयो।
बढी।
फाइनेन्सियल एकाउन्ट भनेको हामी, हाम्रो होइन, हाम्रो खर्च बढी देखियो।
हामी।
हाम्रो खर्च बढी हुनु भनेको के हो?
हामीलाई घाटा हुने।
हामीलाई घाटा हुनु हो नि त। ल हाम्रो खर्च बढी हुनु भनेको हामीलाई घाटा। ल opening stock
Over recorded.
over recorded in के छ?
Financial account.
कति?
10।
10,000 भयो। ल अब त्यसपछि अर्को के छ? Closing stock. Closing स्टकले के गराउँछ? आम्दानी देखाउँछ हो।
फाइदा।
ओभर भनेको के हो?
बढी।
बढी। कस्ट एकाउन्ट भनेको को हो?
शत्रु।
कस्ट एकाउन्ट भने ल भनेपछि शत्रुको आम्दानी बढी देखियो होइन।
शत्रु।
शत्रुको आम्दानी बढी देखिनु भनेको के हो?
हामीलाई
घाटा हुने।
हामीलाई घाटा लाग्नु हो।
घाटा हुनु।
ल यो पनि लेखिदिउँ, Closing stock
Over recorded.
over recorded in कति?
Cost account.
5,000।
5,000।
5,000। अब इन्ट्रेस्ट रिसिप्ट, रिसिप्ट भनेको के हो?
आम्दानी।
आम्दानी देखियो हो। कसको?
हाम्रो।
फाइनेन्सियल एकाउन्ट भने ल हाम्रो आम्दानी हुनु भनेको के हो?
हामी। हामीलाई फाइदा हुनु।
ल हाम्रो आम्दानी हुनु भनेको हाम्रो फाइदा। फाइदा भएपछि के गर्ने?
प्लस।
ल interest received Recorded in
Financial account.
4000 हो। ब्याड डेप्ट भनेको के हो? ब्याड डेप्ट भनेको खर्च, खराब ऋण होइन।
खर्च।
रेकर्डेड भनेको देखियो।
देखियो।
कहाँ देखियो?
फाइनेन्सियल।
फाइनेन्सियल एकाउन्ट भनेको ल हाम्रो खर्च हुनु भनेको के हो?
हामी।
हामीलाई के लाग्नु हो?
घाटा लाग्नु।
ल त्यसो भए घटाइदिउँ। Bad debt recorded in financial account कति?
2000।
ल यो क्यालकुलेसन गरेर जति आउँछ त्यो एन्सर भयो। 40 50 54, 54 माइनस 17, 54 माइनस 17 कति भयो?
17।
37,000। यो चाहिँ हाम्रो के आयो?
Financial account.
Net profit as per financial account अथवा एन्सर आयो। बुझ्यो?
बुझ्यो।
ल तपाईँहरूले पनि बुझ्नुभयो होला होइन? सबैको दिन शुभ रहोस्। के गर्न नभुल्ने रे भन्नु?
सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न।
लाइक गर्न, सब्सक्राइब गर्न, सेयर गर्न चाहिँ नभुल्नु होला है। ल बाई।